नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, कार्यक्रममा हामी विभिन्न क्षेत्रका अतिथिहरूसँगको कुराकानीको क्रम यहाँहरू समक्ष जोड्दै आइरहेका छौँ। नेपालमा जसरी युवाहरू विभिन्न क्षेत्रमा आबद्ध हुने गरेका छन्, कतिपय अवस्थामा रहरले पनि त्यस क्षेत्रप्रति आकर्षित गर्ने गरेको छ भने कतिपय अवस्थामा त्यसलाई व्यवसाय अथवा प्रोफेसनलै जुन रूपमा अगाडि बढिरहेका छन् युवाहरू। र अहिले नेपालमा जुन थिएटर बन्ने र त्यसको सङ्ख्या पनि बढ्दै गइरहेको अवस्थामा एउटा यस्तै थिएटरमा आबद्ध भएका एकजना व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। र यो थिएटरमा विशेष गरेर अङ्ग्रेजी भाषाका नाटकहरूलाई विशेष महत्त्वका साथ यहाँ प्रस्तुत गर्ने गरिन्छ र नेपाली युवाहरूले यो थिएटरमा रहेर काम गरिरहेका छन्। आजका हाम्रा कलाकार वान वर्ल्ड थिएटर नेपालका प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ र स्वयं उहाँ कलाकार पनि हुनुहुन्छ। र नेपालमा जुन नाटकको एउटा अवधारणा छ त्यसमा युवाहरू कसरी समेटिरहेका छन् र वान वर्ल्ड थिएटरले के कस्तो कार्य गरिरहेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ वान वर्ल्ड थिएटरका कलाकार अनि प्रोडक्सन म्यानेजर हेमन्त चालिसे। स्वागत छ यहाँलाई।
नमस्कार।
यो वान वर्ल्ड थिएटर के हो, यसबाट सुरुवात गरौँ, कसरी बुझ्ने यसलाई?
वान वर्ल्ड थिएटर 2011 सन् 2011मा संस्था स्थापना भएको संस्था हो। हामीले वान वर्ल्ड थिएटरलाई चाहिँ गैर नाफामूलक थिएटर संस्था अथवा नाट्य संस्था भनेर आफ्नो हजुरले हाम्रो फेसबुक पेजमा जानुभयो भने हामीले त्यसरी नै लेखेका छौँ र हामी त्यही नै मान्यता राख्छौँ कि वान वर्ल्ड थिएटर एउटा गैर नाफामूलक नाट्य संस्था हो।
भने यसको उद्देश्य चाहिँ के त? अब यो थिएटरमा त अब नाटक देखाउने, पैसा कलेक्सन गर्ने हुन्छ, यसमा तपाईँले गैर नाफामूलक भन्नुभयो होइन?
यसको हजुर होइन, थिएटरमा पैसा कलेक्सन भन्ने त हुन्छ, तर अब थिएटरमा पैसै कलेक्ट गरेर फिल्म जस्तो होइन, थिएटरमा पैसै कलेक्ट गरेर हामीले त्यति धेरै पैसा त बनाउँदैनौँ। गैर नाफामूलक भन्नाले हामी प्रोजेक्ट वाइज बेसिस भन्छौँ नि, एउटा नाटक गर्छौँ, नाटकको लागि फन्ड खोज्छौँ। नाटकमा हामी के भन्छौँ भन्दा हामी सामाजिक कुराहरूमा नाटक गर्छौँ, इन्टरकल्चरल र सामाजिक कुराहरूमा नाटक गर्छौँ। त्यही अनुसार प्रत्येक नाटकमा हामी फन्डिङ खोज्छौँ, पैसा खोज्छौँ आफ्नो नाटकको लागि। टिकटबाट त हामीलाई धेरै सीमित आय मात्रै हुन्छ, टिकटको आयले त हामी आफैलाई पनि केही पनि पुग्दैन।
हजुर, भनेपछि यसमा चाहिँ फन्ड नै तपाईँहरूको स्रोत भयो होइन, आयको स्रोत भयो।
फन्ड नै हाम्रो सबभन्दा स्रोत भयो, फन्ड नै हाम्रो स्रोत हजुर।
यसरी कतिन्जेल चल्छ जस्तो लाग्छ यहाँलाई?
अब अहिलेसम्म चलेकै छ। 2011बाट हामीले लगातार नाटक गरिरहेका छौँ। मोटामोटी हिसाबले 20-25वटा नाटक गरिसक्यौँ, हरेक वर्ष 4वटा नाटक गरिरहेकै छौँ।
हजुर
अब सामाजिक इस्युहरूमा नाटक बनाउने र इन्टरकल्चरल इस्युजहरूमा नाटक बनाउने भएको कारणले गर्दाखेरि हामीलाई अब आइएनजिओ, एनजिओहरू अथवा संस्थाहरू जो त्यही नाटकको विषयसँग आबद्ध संस्थाहरूले मद्दत गर्नुहुन्छ, समय समयमा मद्दत गर्नुहुन्छ, अनि त्यही हिसाबले नै चलिरहेको छ। अब यसरी सधैँ त चल्दैन, अब हामी पनि कलाकार हौँ, हामीलाई पनि बाँच्नुपर्छ।
हजुर।
अब केही आर्थिक रूपान्तरण त नाटकमा एकदम जरुरी नै छ, तर अब त्यसको लागि सायद केही पहल हामी सबै मिलेर नै गर्नुपर्छ।
यो जुन अब वान वर्ल्ड थिएटरमा तपाईँ प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ, स्वयं कलाकार पनि हुनुहुन्छ होइन, कस्तो हुन्छ दुईवटा विधामा हाल्दा, एउटा चाहिँ म्यानेजरको रूपमा कार्य गर्दाखेरि र एउटा चाहिँ कलाकारको रूपमा कार्य गर्दाखेरि?
हजुर हजुर। दुईवटा विधा मिक्स भनेर मिक्स चाहिँ कसरी मैले यसलाई ब्यालेन्स गर्छु भन्दा कलाकारको रूपमा काम गर्दाखेरि चाहिँ मैले म्यानेजमेन्टको कामहरू त्यति गर्दिनँ, किनभने कलाकारको रूपमा हजुर स्टेजमा हुँदाखेरि हजुरले आफ्नो पात्रलाई न्याय गर्नुपर्ने हुन्छ। म्यानेजमेन्टको काम भनेको एकदमै अलग विधाको काम भयो, त्यसमा धेरै अरू प्रेसरहरू पनि हुन्छन्। त्यही कारणले गर्दाखेरि यदि मैले कुनै प्रोजेक्टमा म्यानेजमेन्टको काम गरिरहेको छु भने मैले कलाकारिताको काम चाहिँ त्यो प्रोजेक्टको लागि गर्दिनँ। अनि अब कहिलेकाहीँ मिक्स हुनसक्छ। मैले एउटा नाटकमा चाहिँ यो दुई तरिकाले म स्टेजमा पनि थिएँ, एउटा एकदम महत्त्वपूर्ण भूमिकामा थिएँ र सँगसँगै मैले म्यानेजमेन्ट पनि गरिरहेको थिएँ। त्यो मेरो लागि एकदमै गाह्रो भयो, मैले आफ्नो पात्रलाई त्यति धेरै न्याय दिन सकिनँ जस्तो लाग्यो। त्यसपछि चाहिँ मैले आफ्नो अब भनौँ न आफ्नो लेसन लर्न भन्छन् नि, त्यही नै भयो भनौँ।
अहिले चाहिँ अब नाटकमा खेलेका पात्रहरू अथवा चाहिँ व्यक्तिहरू चलचित्रमा चाहिँ निकै चलिरहेका छन् होइन?
हजुर हजुर हजुर।
वास्तवमा नाटकमा के हुँदो रहेछ अनि चलचित्रमा चाहिँ उसको एउटा खुबी चाहिँ देखिँदो रहेछ, तपाईँले कस्तो अनुभव गर्नुभयो?
होइन, नाट्य क्षेत्र र चलचित्र क्षेत्र अभिनयको हिसाबले चाहिँ फरक विधा हो। क्यामेरामा अभिनय गर्नु र स्टेजमा अभिनय गर्नु फरक विधा हो। तर स्टेजको मलाई एउटा महत्त्वपूर्ण के लाग्छ भन्दाखेरि स्टेजले हजुरलाई ट्रेनिङ दिन्छ, स्टेजले चाहिँ हजुरलाई अभिनयको ट्रेनिङ दिन्छ, सहकार्य गर्न सिकाउँछ। नाटक भनेको एउटा प्रोसेस हो। हजुरले जे एन्ड प्रोडक्ट देख्नुहुन्छ नि स्टेजमा, त्यहाँसम्म पुग्दाखेरि एउटा प्रोसेस हुन्छ।
हामी 1.5 महिना 2 महिना सबै कलाकार सँगै आएर रिहर्सल गर्छौँ, एउटा सम्बन्ध बन्छ, त्यही सम्बन्धको विकास हुन्छ र त्यही सम्बन्ध हजुरले स्टेजमा देख्नुहुन्छ, त्यो एन्ड प्रडक्ट स्टेजमा देख्नुहुन्छ। त्यसले गर्दाखेरि अनुशासन र सहकार्य नाटकले धेरै नै सिकाउँछ र सायद अनुशासन र सहकार्यले गर्दा नै होला क्यामेरामा जाँदाखेरि पनि हाम्रा नाट्य क्षेत्रका कलाकारहरू अलिक बढी अनुशासित भएर होला राम्रा देखिन्छन्। मलाई चाहिँ त्यस्तै नै लाग्छ।
भनेपछि अब टेलिभिजन अथवा चलचित्रमा त्यसमा चाहिँ कट गरेर एडिट गरेर होइन धेरै कुराहरू चाहिँ मिलाउन मिल्यो।
हजुर हजुर हजुर, नाटकमा
नाटकमा त त्यो कलाकार त त्यहाँ ठ्याक्कै आफ्नो अभिनय के हो त्यसमा चाहिँ ऊ घुल्नै पर्छ होइन।
हजुर घुल्नै पर्छ।
तपाईँ हेमन्त चालिसे चाहिँ कतिको घुलनशील हुनुहुन्छ त नाटकमा?
घुलनशील भन्नाले मैले अलि शब्द त्यसलाई
भनेको अब त्यसमा चाहिँ एकदमै माझिने देखिने।
ए अब भएन, एउटा कला भनिन्छ नि सबै क्षेत्रमा कहिले पनि अध्ययन अथवा अध्ययनको कुरा कहिले सकिँदैन भनेर। नाट्य क्षेत्र पनि त्यस्तै हो। कलाकारिता त जति गर्नुहुन्छ त्यति माझिँदै जाने चिज हो, जति गर्नुहुन्छ त्यति नबुझे जस्तो लाग्छ, जति बुझ्नुहुन्छ त्यति नबुझे जस्तो लाग्छ। अब यो घुलनशीलता त जति काम गर्दै जानुहुन्छ, जति फरक फरक कुराहरू गर्दै जानुहुन्छ त्यति नै घुलनशील हुँदै गइन्छ। सबभन्दा पहिलो कुरा त सबैजनासँग मिल्न सक्नु पर्यो, सबैलाई समेट्न सक्नु पर्यो, सबैलाई आफ्नो बनाउन सक्नु पर्यो। अब कुनै किसिमको द्वेष क्लेश राख्नु भएन सामाजिक हिसाबले पनि। त्यसरी सबैलाई समेटेर काम गर्दाखेरि घुलनशील त बिस्तारै हुँदै नै जान्छ ती कुराहरू।
त्यो चाहिँ समय समयमा होइन त्यसको परिवर्तन चाहिँ देखा पर्दै जान्छ।
हजुर, देखा पर्दैन।
अब अहिले चाहिँ गैर नाफामूलक यहाँले भन्नुभयो, अनि यसका दर्शकहरू चाहिँ कस्तो हो खासमा?
हजुर,
अब अरू थिएटरमा देखिने र अरू थिएटरमा देखाइने नाटक र वान वर्ल्ड थिएटरमा देखाइने नाटकमा हामीले भिन्नता चाहिँ के पाउँछौँ?
अरू थिएटर नाटक आफैमा नाटक नै हो र एउटा के अरे नाटकमा त्यति फरक हजुरले स्टेजमा देख्नुहुन्छ, प्रोसेस एउटै हुन्छ, रिहर्सल सबैले यो त्यही 1.5-2 महिनाको रिहर्सल हुन्छ। हाम्रो चाहिँ भाषागत हिसाबले हामी अलिक फरक छौँ। हामीले प्रिडोमिनेन्टली इङ्ग्लिस ल्याङ्ग्वेज थिएटर भनेर आफूलाई डिफाइन गर्छौँ। अङ्ग्रेजीका नाटक हामीले बढी गरेको छौँ, तर नेपालीको नाटक गर्दै नगरेको होइन, नेपाली नाटकहरू पनि गरिरहेका छौँ। अझ नेपाली नाटक त हजुरले भन्नुहुन्छ भने एकदमै सामाजिक इस्युजहरूलाई लिएर नेपाली नाटक गरेका छौँ हामीले। जस्तो घटनालाई लिएर केही यौन हिंसाका घटना, स्याङ्जामा भएको एउटा सरकारी हाकिमबाट कसैलाई कोही प्रताडित भएको यौन हिंसाको घटनालाई लिएर हामीले स्याङ्जामै के एउटा नाटक देखायौँ। अनि त्यसपछि नेपाली आमा भनेर एकजना एउटा अर्को नाटक छ, एउटा अमेरिकीले लेख्नुभएको, उहाँ चाहिँ धेरै अगाडि हो, यो स्याङ्जाको कोल्मा भन्ने गाउँमा एकजना गुरुङ हजुरआमाको आमाको घरमा बस्नुभएको। त्यसपछि अमेरिकी उहाँको छोरा जस्तै हुनुभयो अनि उहाँको बारेमा लेख्नुभयो नेपाली आमा भनेर।
हजुर।
त्यो नाटकलाई हामीले त्यही उहाँकै गाउँमा लगेर पनि देखायौँ। अनि त्यसरी अनि हामीले पाटन हस्पिटलसँग पछिल्लो 2-3 वर्षदेखि सहकार्य गरिरहेका छौँ पानीको बारेमा। जस्तो पाटन वरिपरि हिटीका, पाटन जुन हिटी भनिन्छ नि हाम्रो हिटीमा आउने पानीमा अनि त्यसको प्रदूषण र पानीको बारेमा अवेरनेस ल्याउने खालका नाटकहरू पनि नेपाली भाषामा कम्युनिटीमै गएर सामाजिक हिसाबले पनि गरिरहेका छौँ नेपाली भाषामा।
हजुर। त्यो चाहिँ नेपाली भाषामै छ। भने त्यसको त्यो एउटा चाहिँ फिल्डमै गएर गर्दाखेरि र एउटा थिएटरमा गर्दाखेरि चाहिँ के डिफ्रेन्स, फरक चाहिँ के भन्नु रहेछ?
होइन, खालि स्टेजको मात्रै फरक हो। हामीले ब्ल्याक बक्स थिएटर भन्छौँ। ब्ल्याक बक्स थिएटर हजुर नाटकको अब मान्छेहरूले नर्मल्ली नाटक भन्ने बुझ्दाखेरि चाहिँ ब्ल्याक बक्सै बुझ्छन्, तर अवेरनेसको कुरा गर्दाखेरि जस्तो अब हामी सडक नाटकहरू पनि गर्छौँ, कम्युनिटी थिएटर भन्छ, फोरम थिएटरहरू भन्छन्, त्यो चाहिँ हामी सिधा दर्शकसम्म। अब नाटक घरमा ब्ल्याक बक्स थिएटरमा चाहिँ दर्शक हामीसँग आउनु पऱ्यो भने हामी सामाजिक कुराहरूमा सामाजिक भएर नाटक गर्दाखेरि कम्युनिटीमै जाँदाखेरि चाहिँ हामी आफै नै कम्युनिटीमा जान्छौँ, त्यही नै फरक हो खासमा।
भनेपछि थिएटरमा अब साउन्ड सिस्टमदेखि लिएर त्यसको सजावटदेखि लिएर त्यहाँ चाहिँ बन्दोबस्ती हुन्छ भने
बन्दोबस्ती हुन्छ। थिएटरमा चाहिँ अब सेटको कुराहरू, लाइटको कुराहरू, अब कृत्रिम प्रकाशहरू अनि ध्वनिहरूको कुराहरू हुन्छ भने बाहिर चाहिँ हामी त्यो बगैर काम गर्छौँ। अब सडक नाटक गर्दाखेरि सडकमा, चोकमा, गल्लीहरूमा पनि नाटकहरू गरिन्छ। अब त्यसमा चाहिँ अब त्यो हामीले पाइरहेको सेट, अब कृत्रिम प्रकाशहरू, ती सब कुरा चाहिँ हुँदैनन्।
अहिले चाहिँ हामीले दर्शकहरूलाई कतिको सन्तुष्ट दिइरहेका छौँ उसो भए वान वर्ल्ड थिएटर लगायत अन्य थिएटरमा देखाइने नाटकहरूको साजसज्जादेखि लिएर साउन्डको कुराहरूदेखि लिएर होइन, एउटा दर्शकले पाउनुपर्ने कुराहरू त्यहाँबाट पाउँछ कि त्यहाँ जे देखाइने त्यही नै ग्रहण गर्ने हो?
हजुर, अब यो एकदम निरपेक्ष चिज चाहिँ होइन, यो सापेक्ष चिज हो। दर्शक अनुसार नै के अरे फरक पर्छ।
ए ए
अब सबैको आफआफ्नो किसिमको टेस्ट हुन्छन्, अब कसैले कस्तो नाटक मन पराउनुहुन्छ। अब वान वर्ल्ड थिएटरको हामीले अङ्ग्रेजी नाटक गर्ने कारणले गर्दाखेरि हाम्रा दर्शकहरू थोरै अलग हुनुहुन्छ।
हजुर।
जस्तो अब हाम्रो धेरै नाटकहरूमा चाहिँ अब युवा पुस्ता जसले अङ्ग्रेजी अलि राम्ररी बुझ्नुहुन्छ, बोल्नुहुन्छ, उहाँहरू टार्गेटेड हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ।
अब हाम्रा अरू सामाजिक संस्थामा आबद्ध, जस्तो एनजिओ आइएनजिओहरूकोमा आबद्ध, जस्तो एक्सप्याक्ट कम्युनिटी भन्छौँ नि, हाम्रो यहाँ नेपाल बस्नुहुने बाहिरबाट आउनुभएका विदेशी नागरिकहरू, उहाँहरू पनि आउनुहुन्छ हाम्रो नाटक हेर्न। हाम्रो नाटकको दर्शक चाहिँ त्यो हिसाबले फरक छ, अरू हाम्रो वान वर्ल्ड थिएटरको नाटकको दर्शकहरू चाहिँ त्यो हिसाबले फरक हो।
भनेपछि यो अङ्ग्रेजी भाषालाई प्रमुख जुन तपाईँहरूले यसलाई चाहिँ स्थान दिनुभयो नि, खास यसको उद्देश्य चाहिँ के हो?
हजुर।
किन अब जस्तो अङ्ग्रेजी बुझ्नेले चाहिँ त्यो नाटक हेर्दाखेरि त्यसले रसस्वादन गर्न सजिलो भयो होइन, नबुझ्नेलाई त फेरि त्यो एउटा चाहिँ के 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 जस्तो हुन्छ होइन, त्यसले कुनै अर्थ राख्दैन।
हजुर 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 हजुर
नेपालमा त अब सबैजना चाहिँ अङ्ग्रेजी बुझ्ने अथवा सहज रूपमा चाहिँ त्यसलाई ग्रहण गर्न सक्ने क्षमता पनि नभएका छन्। अब हुन त पछिल्लो समयमा त्यो अङ्ग्रेजी भाषा पनि सरलीकृत हुँदैछ होइन।
हजुर।
के पाउनुहुन्छ यहाँले, कति चाहिँ छ यसमा नेपाली र अङ्ग्रेजीमा गर्दाखेरि त्यसको दर्शकहरूको चाप र उनीहरूको चाहिँ बुझाइ, उनीहरूको रुचि चाहिँ कतिको फरक पाउनु भएको छ?
होइन, फरक त अवश्य नै पर्छ। जस्तो अब हजुरको आफ्नै भाषा, हजुरको आफ्नै समाजका कथाहरू आउँदाखेरि मान्छेले जुन हिसाबले कनेक्ट गर्छन्, मान्छे जुन हिसाबले थिएटर जान्छन्, त्यही हिसाबले अब अलिकति अलग भाषा अनि अलग कल्चरका कुराहरू आउँदाखेरि पक्कै पनि जाँदैनन्। तर हाम्रो आफ्नै थिएटर एउटा मोटो छ, इन्टरकल्चरल प्ले भन्छौँ हामीले। इन्टरकल्चरल भनेको अब कल्चरको पनि एक्सचेन्ज हुनु पऱ्यो भनेर भन्छौँ। त्यही कारणले गर्दाखेरि अङ्ग्रेजी भाषाको नाटकहरू चाहिँ हाम्रो नेपालमा चाहिँ अङ्ग्रेजी भाषाको नाटक गर्ने थिएटर कम्पनी कमै छन्, धेरैले नेपाली भाषामै नाटकहरू गर्छन्, हुन त अरूले पनि गर्नुहुन्छ, थोरै गर्नुहुन्छ। अनि इन्टरकल्चरल हाम्रो जुन त्यो एउटा थेगो छ, इन्टरकल्चरल थेगो अनुसार चाहिँ भाषाको एक्सचेन्ज होस् भनेर पनि त्यो उद्देश्यले पनि हामी अङ्ग्रेजी भाषाको नाटकहरू गर्छौँ। अनि केही फरक टेस्ट पनि त हुन्छ नि, नेपाली नाटक हेरिराख्नु भएकै हुन्छ, अनि अङ्ग्रेजी भाषाको नाटक हेर्न खोज्नेको लागि केही फरक टेस्ट पनि हुन्छ भन्ने हिसाबले पनि हो।
वान वर्ल्ड थिएटरले अहिले जुन अब तपाईँले भन्नुभयो 8-10 वटा नाटकहरू देखाइसकेको छ, यसमा चाहिँ सबभन्दा बढी रुचाइएको अथवा मन परेको, दर्शकले ताली पिटेको अथवा दर्शकलाई मन छोएको के पाउनुभयो यहाँले?
हजुर। हामीले होइन 8-10वटा भन्नाले त्योभन्दा बढी नै गरेका छौँ। 2011बाट अहिलेसम्म गर्दाखेरि मोटामोटी रूपले पनि 25वटा नाटक त हामीले गरिसकेका छौँ। म चाहिँ वान वर्ल्ड थिएटरसँग आबद्ध भएको 2013बाट पछिल्लो 5-6 वर्ष भयो। म आफू वान वर्ल्ड थिएटरमा आइसकेपछि सबभन्दा बढी रुचाइएको वान वर्ल्ड थिएटरको नाटक चाहिँ त्यो पनि अङ्ग्रेजी नाटक नै हो, निलो क्रुजबाट लेखिएको, हामीले 2016मा गरेको थियौँ क्या सायद, एन्ना इन the tropics भन्ने नाटक थियो। त्यो नै मैले अहिलेसम्म चाहिँ दर्शकले सबभन्दा बढी रुचाएको नाटक पाएको वान वर्ल्ड थिएटरको। अनि त्यो नाटक हामीले अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा पनि देखाइयो, भारत रङ्ग महोत्सव भनेर हुन्छ दिल्लीमा, त्यसमा पनि देखाइयो। त्यही नाटक लाग्छ मलाई सबभन्दा बढी ताली पाएको नाटक सायद।
भनेपछि 25वटा जति भइसकेको छ, त्यसमा पनि
हजुर। मैले आफूले चाहिँ 2013बाट त्योभन्दा अगाडिको नाटक, त्योभन्दा अगाडि वान वर्ल्ड थिएटरले गरेका नाटकहरूको बारेमा त भन्न सक्दिनँ म, तर पछि मैले आफूले देखेका नाटकहरूमा चाहिँ सबभन्दा बढी दर्शक पाएको र सबभन्दा बढी ताली पाएको नाटक त्यही एन्ना इन the tropics, निलो क्रुजले लेख्नुभएको हो।
तपाईँ चाहिँ प्रोडक्सन म्यानेजर पहिले कि कलाकार पहिले?
म कलाकार पहिले।
ए, केले चाहिँ तपाईँलाई यो नाटकमा चाहिँ प्रेरित गरायो?
अब केले भनौँ भन्दा मलाई चाहिँ पहिल्यैबाट बाँधिएर काम, जस्तो क्युबिकल जब भन्छन् नि, हो त्यो क्युबिकल जब चाहिँ म बाँधिएर काम गर्न नसक्ने मान्छे रहेछु भनेर बुझेँ मेरो आफ्नै एक्सपिरियन्सेसहरूले। मैले 2-4 वर्ष त्यो ट्राई नगरेको पनि होइन अफिस जबहरू गर्नको लागि। अनि म आफूमा चाहिँ धेरै मेरो दिमाग धेरै नै उड्छ, उडान, मेरो दिमागले धेरै नै उडान भर्छ। अब त्यो अब धेरै उडान भर्ने दिमाग भएको कारणले गर्दाखेरि मलाई लाग्यो सायद कला क्षेत्र नै मेरो लागि उपयुक्त हुन्छ कि भन्ने लागेर पनि हो।
उडान भर्न चाहिँ तपाईँ धेरै चाहनुहुन्छ, त्यसको लागि त फेरि अब धेरै चाहियो नि होइन, एउटा चाहिँ ल्यान्ड स्थल पनि चाहियो, त्यसपछि फ्युल पनि चाहियो, लगायतका अरू पूर्वाधारहरू पनि चाहियो, त्यसमा चाहिँ कतिको सक्षम भइरहनु भएको छ?
अनि पूर्वाधार त यस्तो हो, हजुरलाई त आँटमा पुऱ्याउँछ भन्छन् नि नेपाली उसहरूमा, त्यही हो। अब गाह्रो छ नेपालमा नाट्यकर्मीहरूलाई, सबैलाई नै गाह्रो छ। नेपालमा नाटक गरेर खाउँला बसौँला, राम्ररी एउटा जीवनयापन गरौँला भन्ने कुरा धेरै नै गाह्रो छ कलाकारहरूलाई। तर पनि त आँटमा पुर्याउँछु भने जस्तै नेपालमा धेरै हिसाबले नाट्य क्षेत्र अहिलेसम्म चाहिँ प्योर प्यासन भन्छन् नि, कलाकारहरूको आफ्नो एउटा प्यासनको कारणले गर्दाखेरि नै भइरहेको छ। लगातार देख्नु एकदम एक्टिभ छ नि नाट्य क्षेत्र। काठमाडौँमा हरेक दिन हजुरले हेर्नुहुन्छ भने भइरहेकै हुन्छ, हरेक नाटकहरूमा नाटकहरू भइरहेकै हुन्छन्। अनि त्यसैलाई नै मान्छु म। अब पूर्वाधार भनेर हामीसँग धेरै राम्रा पूर्वाधारहरू छैनन्। बाहिरसित अझ बाहिर गएर हेर्नुहुन्छ भने त हामीसँग एकदमै राम्रा खालका नाट्यघरहरू पनि छैनन्, नाटक देखाउने ठाउँहरू पनि छैनन्, थोरै साना ठाउँहरू छन्, तर जे गर्छन् मनले गरिन्छ भन्छन्, त्यस्तै नै हो।
मनले गरेपछि सबै कुरा राम्रै हुन्छ।
मनले गरेपछि सबै कुरा राम्रो हुँदो रहेछ।
यहाँले कतिवटा गर्नुभयो अहिलेसम्म नाटकमा तपाईँको भूमिका चाहिँ?
मैले गर्नु नै पर्यो भने सायद 14वटा 15वटामा चाहिँ कलाकारिता भनेको कलाकारको हिसाबले काम गरिसकेको छु भने पात्रको रूपमा देखिसकेको छु।
तपाईँ चाहिँ देखिनु पात्रको रूपमा तपाईँ देखिनुभयो। खासमा एउटा कलाकारले पात्र त धेरै प्रकारको गर्नु पर्यो होइन, एउटा चोरको पनि गर्नु पर्यो होइन, एउटा वकिलको पनि गर्नु पर्ला, अथवा हरेक कुराहरू गर्नुपर्छ।
हजुर हजुर।
खासमा त्यो पात्र छनौट चाहिँ आफैले गर्ने हो कि त्यो चाहिँ डाइरेक्टरले दिने हो?
होइन, त्यो दुइटै प्रक्रिया हुन्छ त्यसमा। अब डाइरेक्टरले पहिला चाहिँ अब स्क्रिप्ट लिइसकेपछि अब वान वर्ल्ड थिएटरको एउटा अर्को प्र्याक्टिस हजुरलाई के भनौँ भन्दा हामीले पछिल्लो समयमा चाहिँ अडिसन, नेपालको कला क्षेत्रमा अडिसन चाहिँ त्यति मजाले जस्तो बाहिर अडिसनलाई जति महत्त्व दिइन्छ नि त्यति हिसाबले महत्त्व दिइँदैन। यहाँ चाहिँ पहिल्यै एक तरिकाले सेट भएर स्क्रिप्ट भएपछि म यो पात्र चाहिँ उहाँलाई भन्छु, यो पात्र उहाँलाई भन्छु भन्ने हिसाबले निर्देशकहरूले पनि त्यसरी सोच्नुहुन्छ। तर अडिसनको संस्कार चाहिँ पछिल्लो 1-2 वर्ष जति हामीले पनि धेरै पहिलाबाट त होइन, पछिल्लो 2 वर्ष जतिबाट अडिसनको संस्कार चाहिँ ल्याएका छौँ। अब डाइरेक्टरले कल गर्नुहुन्छ प्लेको हिसाबले अडिसन हुन्छ, अनि अडिसनबाट चाहिँ जो व्यक्ति अथवा जो व्यक्ति त्यो पात्रको लागि ठिक हुन्छ जस्तो लाग्छ त्यही हिसाबले डाइरेक्टरले अफर गर्नुहुन्छ।
भने यसमा चाहिँ अब कतिपय अवस्थामा राम्रो मान्छे पछि परेको, हाम्रो मान्छे चाहिँ अगाडि आएको जस्तो कुराहरू सुनिन्छ होइन, चलचित्र क्षेत्र अथवा यो क्षेत्रहरूमा त्यस्तो छ सुनिन्छ पनि होइन, कतिको पाउनु भएको छ यस्तो?
हजुर हजुर। त्यस्तो मैले भने नि हजुरलाई, हामीसित अडिसनको संस्कार
होइन, अडिसनमा पनि त एउटालाई मन पऱ्यो भने त त्यो अडिसनको कुनै अर्थ रहँदैन नि।
हो होइन। अब पहिले अब त्यसको लागि त्यो संस्कार विकास गर्नु पऱ्यो। अब हामी सुरुवाती क्षणमा छौँ होइन अडिसनको, त्यही कारणले गर्दाखेरि त्यसको लागि चाहिँ त्यो संस्कार विकास गर्नु पऱ्यो, बिस्तारै विकास गर्नु पऱ्यो। अब रातारातै अब त्यो जुन तरिकाले मानसिकताको जुन मानसिकता बोकेर हिँडिरहेको हुन्छ त्यो परिवर्तन त हुँदैन। अब बिस्तारै संस्कार आउला।
तपाईँलाई चाहिँ मन नपरेकै पात्र अभिनय गर्नुभएको छ?
मलाई अहिलेसम्म चाहिँ त्यसरी मन नपरेकै पात्र अभिनय चाहिँ गरेको छैन।
सबै मन परेको छ पात्र।
म आफूले गरेको चिजहरू चाहिँ बरु मैले आफूले न्याय गर्न नसकेको होला, त्यो पात्र न्याय गर्न नसकेको होला, तर पात्र आफैमा खराब हुन्छ जस्तो चाहिँ लाग्दैन।
एउटा तपाईँको नाटकको कुनै एउटा, तपाईँले धेरैवटा गर्नुभएको छ, कुनै एउटा हामी त्यो नाटकको एउटा सिलसिला केही हेर्न सक्छौँ जुन तपाईँ प्रस्तुत हुनुभएको, तपाईँले चाहिँ त्यसलाई चाहिँ डायलगमा डेलिभरी गर्नुभएको, जो तपाईँको भावभङ्गी देखिने होइन, किनभने अहिले त मसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यो नाटकमा प्रस्तुत हुँदाखेरि मान्छेको एपिरेन्स अथवा अनुहारको त्यो पनि त परिवर्तन गर्नुपर्ने हुन्छ होइन?
हजुर। सिलसिला भन्नाले होइन होइन, कस्तो भन्दाखेरि त्यसको लागि त्यो एउटा प्रोसेस भन्नुहुन्छ नि होइन, प्रोसेसमा गइन्छ। अब हजुरलाई मैले एकदमै अनेस्टली भनौँ, म एकदम अनेस्टली भन्नुपर्दा म एकदम स्पोन्टेनियस एक्टर होइन।
हजुर।
मलाई चाहिँ डिरेक्सन चाहिन्छ, मलाई चाहिँ निर्देशक नै चाहिन्छ। अनि निर्देशकले यसो गर भनेर म एउटा प्रोसेसमा गइसकेपछि मात्रै म गर्न सक्छु। अब अहिले भर्खर हजुरले क्यामेरामा यसरी गर भन्दाखेरि चाहिँ मलाई आफैलाई पनि अलि अलि असहज चाहिँ म त्यो झ्याप्प
भनेको एउटा सानो छोटो एउटा कलाकारले त कुनै नाटकको अंश त एउटा सम्झेको हुन्छ होइन, भनेको तपाईँको त्यो अहिले बोलिरहँदाखेरि र नाटकमा प्रस्तुत हुँदाखेरि मान्छेको रङ चाहिँ कतिको फरक हुँदो रहेछ भनेर
हजुर। त्यसको लागि
बाध्यकारी छैन, तपाईँलाई मैले एउटा अनुरोध मात्रै गरेँ।
होइन भन्नाले त्यही त नि, मलाई अहिले चाहिँ अब त्यसको लागि होइन, हजुरले भन्नुभएको कुरा ठिक हो होइन, त्यो हेर्न नि खोज्नुभयो होला, तर म चाहिँ त्यसको लागि म अलि अलि असक्षम नै छु कि जस्तो लाग्छ कि।
हामी किनभने गीत गाउने मान्छेलाई त गीत गाउन लाउँछौँ सानो होइन, कविता लेख्ने मान्छेलाई कविता सुनाउन लाउँछौँ हामी होइन।
त्यही कारणले गर्दाखेरि चाहिँ हजुर त्यो म होइन, त्यो म हजुर त्यो होइन, त्यो म बुझ्छु, तर मेरो आफ्नै मैले एज अ कलाकार मेरो आफ्नो कमजोरी हजुरलाई प्रष्ट रूपले भन्दाखेरि चाहिँ मलाई चाहिँ निर्देशकीय चाहिन्छ, एउटा निर्देशकीय चाहिन्छ कि सानो कुरा गर्नलाई पनि। म आफै एकदमै स्पोन्टेनियस एक्टर होइन, भर्खर गर भनेर भर्खर झ्याप्पै हुने खालको चाहिँ ममा त्यो खुबी अलिक छैन।
भने नाटक गर्नलाई कठिनै रहेछ भने यसरी बुझ्नु पऱ्यो हामीले।
म यसरी बुझ्नु पऱ्यो। अब कोही कोही हुन्छन्, कोही कोही चाहिँ एकदमै स्पोन्टेनियस कलाकारहरू पनि हुन्छ, उहाँले भर्खरै अब गर भन्ने बित्तिकै यहीँ बसेर त्यो चेन्ज गरिहाल्नुहुन्छ, पुरा भावभङ्गीमा चेन्ज गरेर पुरा गइहाल्नुहुन्छ, त्यो मुडमा गइहाल्नुहुन्छ भने म चाहिँ अब अलिक त्यो चाहिँ सक्दिनँ त्यसरी झ्याप्प जान चाहिँ। त्यसमा मलाई चाहिँ एउटा प्रोसेस नै चाहिन्छ, एउटा निर्देशकीय नै चाहिन्छ त्यसको लागि।
अलिक गाह्रै कुरा भयो, ठिकै छ।
गाह्रै कुरा भयो। अनि अर्को कुरा चाहिँ जस्तो अब आज यो अन्तर्वार्ता भइरहेछ, यसमा चाहिँ जस्तो म चाहिँ वान वर्ल्ड थिएटरबाट आएँ एउटा प्रतिनिधिको रूपले, मेरो आफ्नो कुरा भन्दा पनि अहिले भएको नाटक ब्रिफ क्यान्डलको बारेमा पनि केही कुरा।
हजुर, तपाईँलाई त्यो बारेमा नै आउँछु, ब्रेभ क्यान्डल लगायत अरू नाटकहरू पनि तपाईँहरूको छ। अब तपाईँ वान वर्ल्ड थिएटरमा काम गरिरहँदाखेरि जुन प्रोडक्सन म्यानेजर तपाईँले भूमिका निर्वाह गर्नुभएको छ, कतिको न्याय गरिरहेको जस्तो लाग्दछ तपाईँलाई?
हजुर। मैले आफूले सक्ने, मैले आफ्नो क्यापेसिटीले दिने र आफूले सक्ने आफ्नो 100% 100% भन्छ नि, आफूले एउटा व्यक्तिले दिन सक्ने जति दिनुपर्ने हो त्यति चाहिँ दिइरहेकै छु।
हजुर।
अब तर त्यो कहिलेकाहीँ अपुग पनि हुनसक्छ, सधैँ नै त अब आफूले सोचे जसरी सरल तरिकाले काम हुँदैन। तर अब सेटिस्फ्याक्ट्री छ भनौँ अहिलेसम्मलाई चाहिँ, किनभने काम अड्केको छैन। आफू मैले गर्नुपर्ने काम मैले डेलिभर गर्ने कुरा चाहिँ गरिरहेकै छु। अब कहिलेकाहीँ ढिलो चाँडो केही, कहिलेकाहीँ केही त कमी कमजोरी त भइहाल्छन्, त्यो हुँदाहुँदै पनि केही ठुलै कुरा, ठुलै ब्लन्डर अथवा केही ठुलै गल्ती चाहिँ भएको छैन नै भनौँ।
त्यो चाहिँ आत्मविश्वास छ।
आत्मविश्वास छ, त्यही कारण त्यसरी त्यही कारणले त गरिरहेको छु नि।
भनेपछि साथीभाइहरूले सहयोग चाहिँ गरिरहेछन्।
अँ, गर्नुहुन्छ। हामी साथीभाइकै सहयोगमा चल्छौँ भन्दा नि हुन्छ। त्यो हाम्रो नाट्य क्षेत्रमा चाहिँ एकअर्काकै सहयोगमा, साथीभाइकै सहयोगमा चल्छौँ।
अब यो अघि तपाईँले भन्नु नि ब्रिफ क्यान्डल, यो कुन कति तारिकमा चाहिँ प्रदर्शन हुँदैछ?
हजुर, ब्रिफ क्यान्डल चाहिँ अब यही मेको 17 तारिकबाट प्रदर्शन हुँदैछ। अनि हजुर, 2 हप्ता जति बाँकी छ।
2 हप्ता अलि बाँकी छैन, 2 हप्ता जति।
अब
यसमा चाहिँ के पाउँछौँ त हामीले? ब्रिफ क्यान्डल चाहिँ के हो?
ब्रिफ क्यान्डल फेरि पनि एउटा अङ्ग्रेजी नाटक हो।
हजुर।
भाषागत हिसाबले चाहिँ अङ्ग्रेजी हो, तर एकजना इन्डियन भारतीय राइटरले लेख्नुभएको, प्ले राइटरले लेख्नुभएको, महेश दत्तानी भन्ने प्ले राइट हुनुहुन्छ। उहाँको एउटा प्ले 30 डेज इन सेप्टेम्बर हाम्रो नाट्य क्षेत्रका एकदमै मानिनुभएका निर्देशक अनुप बरालजीले गर्नुभएको थियो 30 डेज इन सेप्टेम्बर थोरै समय अगाडि। अहिले चाहिँ महेश दत्तानीकै अर्को प्ले चाहिँ हामी गर्दैछौँ यही ब्रिफ क्यान्डल। अनि यो प्ले चाहिँ के को बारेमा हो भन्दा क्यान्सरको बारेमा। तर क्यान्सरको कुन पक्ष देखाइएको छ भन्दा क्यान्सर भएका व्यक्तिहरू नै पात्र लगभग एकजना डक्टर र एकजना काम गर्ने बाहेक अरू सबै नै क्यान्सर, 6जना हुनुहुन्छ क्यारेक्टर।
हजुर।
हाम्रो स्टेजमा चाहिँ 8जना देखिनुहुन्छ, तर पात्र चाहिँ 6जना हुनुहुन्छ। अनि 6जनामा 4जना चाहिँ क्यान्सर पीडित हुनुहुन्छ।
हजुर।
अनि एकजनालाई प्रोस्टेट छ, एकजनालाई ब्लड क्यान्सर छ, एकजनालाई चाहिँ कापोसी सार्कोमा भनेको छाला सम्बन्धी क्यान्सर छ र एकजनालाई चाहिँ ब्रेस्ट क्यान्सर छ। अनि उहाँहरू एउटा हस्पिसमा हुनुहुन्छ। हस्पिस भनेको एउटा केयर होम, क्यान्सरको लागि केयर होम एउटा डक्टरले चलाउनु भएको। अनि अब उपचारको क्रममा उहाँहरू अब एउटा यस्तो स्थितिमा पुग्नुभयो कि अब फर्किएर आउने ठाउँ छैन र त्यही हिसाबले हस्पिसमा हुनुहुन्छ।
ठाउँ छैन।
अनि यसमा चाहिँ नाटकभित्र नाटक छ। अनि उहाँले चाहिँ त्यो हस्पिसको लागि एउटा फन्ड ग्यादर गर्नको लागि, खबरभित्रको खबर भने नाटकभित्रको नाटक छ।
हाम्रो खबरभित्रको खबर भने जस्तै नाटकभित्रको नाटक।
उहाँले चाहिँ त्यो आफू बसिरहेको हस्पिसको लागि फन्ड जम्मा गर्नको लागि एउटा नाटक गर्नुहुन्छ, एउटा फार्स, एउटा कमेडी फार्स गर्नुहुन्छ। अनि त्यही हो उहाँहरूको यात्रा। क्यान्सरको एकदमै प्राविधिक पक्षभन्दा पनि क्यान्सर भएका व्यक्तिहरू केबाट गुज्रिन्छन्, सम्बन्धको हिसाबले, उनीहरूको शरीरमा भएका परिवर्तनका हिसाबले, उनीहरूको साथीभाइसँगको सङ्गतका हिसाबले, उनीहरूको फ्यामिलीसँगको सम्बन्धका हिसाबले, यी सबै हिसाबले के कस्तो भएर गुज्रिन्छन्, उनीहरूमा कति त्यो बाँच्ने आकाङ्क्षा हुन्छ अनि मृत्युलाई कति कुन हिसाबले स्वीकार्न सक्छन् अथवा सक्दैनन् भन्ने कुराहरू त्यो यात्रा छ यो नाटकमा।
हजुर। भने क्यान्सर भन्ने बित्तिकै मान्छेले जिब्रो टोक्ने अलिकति होइन, यसलाई चाहिँ निकै पार्न नसक्ने रोगको रूपमा पनि बुझेका छन्।
हजुर
तर पछिल्लो समयमा साइन्सले त्यसलाई अर्को पुष्टि पनि गरिरहेको छ, क्यान्सर पनि निको हुन्छ, कतिपय मान्छेहरू बाँचिरहेका पनि छन् होइन, आत्मविश्वास पनि जगाउनु।
हजुर हजुर।
खास यसमा चाहिँ क्यारेक्टर वाइज चाहिँ हामीले पुरुष बढी पाउँछौँ कि महिला बढी पाउँछौँ?
यसमा क्यारेक्टर वाइज त पुरुष नै बढी पाउनुहुन्छ। नाटकमै पनि जम्मा 2जना मात्रै महिला हुनुहुन्छ। एक क्यान्सर पीडितमा चाहिँ एकजना ब्रेस्ट क्यान्सर भएको महिला हुनुहुन्छ भने डक्टर जसले हस्पिस चलाइराख्नु भएको छ उहाँ पनि महिला हुनुहुन्छ।
महिला हुनु।
अरू चाहिँ सबै पुरुष नै छ।
यो कति लामो हुन्छ नाटक? जस्तो अब हरेक नाटक त एकै रेन्जको त हुँदैन, एउटै लेन्थमा हुँदैन होइन, त्यसको विषय, त्यसको चाहिँ अब डायलगले पनि फरक पार्ला।
हुँदैन हजुर, एउटै लेन्थ हुँदैन।
कति सालाखाला चाहिँ हामीले नाटकमा चाहिँ त्यसको लम्बाइ चाहिँ कति हुनुपर्ने हो?
सालाखाला नाटकको लम्बाइको हिसाबले चाहिँ अब जसले एभरेजमा भन्नुपर्दा एउटा औसत दिँदाखेरि चाहिँ नाटक 1.5 घन्टादेखि 1 घन्टा 40 मिनटकै हुन्छ औसतमा। हाम्रो अहिले यो भइरहेको रिहर्सल भइरहेको नाटक ब्रिफ क्यान्डल चाहिँ 1.5 घन्टा नै हामीले सोचेका छौँ, 1.5 घन्टाभन्दा बढी लामो हुँदैन यो नाटक।
यो कति लाग्दो रहेछ समय एउटा नाटकलाई पूर्णता दिनको लागि? एउटा कलाकारले कति समयसम्म चाहिँ अभ्यास गर्नुपर्ने छ? छिटो चाँडो त भइ नै हाल्छ, खासमा कति समय लगायो भने चाहिँ एउटा पूर्ण नाटक चाहिँ तयार हुँदो रहेछ?
हजुर, त्यो त हेरेर पनि हुन्छ। अब नाटक कतिको कम्प्लेक्स छ, कति कुन कुन हिसाब छ, कति लामो छ, अब हामी कुन प्रोसेसमा जाने हो अनि निर्देशकले कसरी देखाउन खोज्नु भएको हो, यी सब कुराले नै फरक पार्छ। तर मोटामोटी हिसाबले भन्नुहुन्छ भने कम्तीमा पनि डेढ महिना चाहिँ लाग्छ एउटा नाटकलाई पूर्ण रूपले स्टेजमा आइपुग्नको लागि। हाम्रो वास्तविकतामा, अब बाहिरको प्र्याक्टिस मलाई थाहा छैन, तर नेपालमा चाहिँ एउटा नाटक स्टेजमा आइसक्दाखेरि कम्तीमा पनि 1.5 महिनाको एउटा प्रोसेस चाहिँ लाग्छ।
हजुर। किनभने यो त अब फिल्डमा गएपछि त गोली चले जस्तै हो होइन?
गयो गोली चलाए जस्तै हो। त्यहाँ गएपछि the show must go on भनिन्छ नाट्य क्षेत्रमा।
हजुर।
हजुरले जे गर्नुहोस् त्यो गल्ती हुन्छन्, तर त्यो स्टेजमा देखिएको गल्ती चाहिँ दर्शकले थाहा पाउनु भएन।
ए, त्यो चाहिँ दर्शकलाई झुक्याउनु चाहिँ पाइन्छ।
दर्शकलाई झुकाउन चाहिँ पाइन्छ। तपाईँले डायलग पनि बिर्सिनुहुन्छ, तपाईँले आफ्ना केही कुरा पनि बिर्सिनुहुन्छ, तर the show must go on. तपाईँले आफ्नो चरित्र छोड्नु भएन अनि तपाईँले दर्शकलाई थाहा दिनु भएन कि गल्ती गर्नुभयो भनेर। त्यही भएर नाटक छुटेको गोली जस्तै भयो
भने टार्गेटमा चाहिँ ध्यान दिनु पर्यो।
टार्गेट मिस चाहिँ हुनु भएन।
अब समय सकियो होइन, हेमन्त चालिसे यी बाहेक के हो?
हजुर
अब वान वर्ल्ड थिएटरमा तपाईँ काम गर्नुहुन्छ, कलाकार हुनुहुन्छ, यो बाहेक हेमन्त चालिसेलाई हामीले कुन रूपमा चिन्न सक्छौँ?
हजुर। पछिल्लो 6 वर्षकै कुरा गर्ने हो भने त अहिले चाहिँ म हेमन्त चालिसे भनेर आफूलाई कलाकारकै रूपले चिनाउँछु, किनभने एक तरिकाले चाहिँ कलाकारिता गढ्यो, धेरै नै गढ्यो भनौँ। अब चाहिँ यसैमा रस छ, यही नै रमाइलो लाग्छ, यही नै मजा लाग्छ। अनि काम गर्न जस्तो अब आर्थिक अभाव भए पनि काम गर्न यसमा कामप्रति यति लगाव भइसक्यो कि अहिले चाहिँ मलाई अरू पहिचानभन्दा पनि यही नै पहिचान सबभन्दा प्यारो लाग्छ। गर्न त म थोरै मोरै अध्यापन पनि गर्छु अलिअलि अब आफ्नो खर्च धान्नको लागि, तर आफूलाई चाहिँ कलाकार नै भनेर।
हजुर। भनेपछि नाटकबाट मात्रै हामीले केही आफू जीवन चाहिँ चलाउन सक्दैनौँ।
होइन, अब मैले गरिरहेकै छु, म एक्लो एक्लो भइन्जेलसम्म चाहिँ मलाई अहिलेसम्म चलिरहेकै छ, तर अब परिवार भएको खण्डमा चाहिँ गाह्रै गाह्रै छ।
परिवार त होला एक दिन, के गर्ने, छाडिदिने,
होला, त्यो पनि होला, छाड्न त मिलेन, होइन, बाटो पहिलाउने, अब आफै आफ्नो जिन्दगी हो, बाटो पहिलाउने पहिलिन्छ, भइरहेकै छ।
जबरजस्ती लाने?
नाट्य क्षेत्रमा परिवार पनि गर्नुभएको छ होइन, अरू अरू क्षेत्र जस्तो एकदम सजिलो नहोला, आर्थिक रूपले पक्कै अलिअलि अभाव चाहिँ छ, तर पनि त्यति अब हुँदैन भने अब जिराख्नु भएकै छ। अब सबभन्दा ठुलो कुरा त त्यही त हो नि, बाँचिराख्नु भएकै छ, सकारात्मक सोचौँ।
सकारात्मक सोचौँ, त्यसले अवश्य नै राम्रै डोर्याउँछ।
हजुर हजुर
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन तपाईँको कलाकारिता छ, जुन वान वर्ल्ड थिएटरले अरू थिएटरभन्दा अलिक फरक खालको विषयहरूलाई, विशेष गरेर त अब अङ्ग्रेजी भाषामै यहाँहरूले इन्टरकल्चरल भन्नुभयो, त्यो विषयलाई उठान गरिरहनु भएको छ। त्यसले समाजलाई एउटा सन्देशमूलक अभियानमा डोहोऱ्याओस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
यहाँलाई धन्यवाद छ। दर्शक, उहाँ हुनुहुन्थ्यो हेमन्त चालिसे, वान वर्ल्ड थिएटर नेपालका प्रोडक्सन म्यानेजर र स्वयं कलाकार पनि हुनुहुन्छ। पछिल्लो समयमा जुन नाटक विधामा व्यक्तिहरूको रुचि बढ्दै गइरहेको छ र नाटक खेलिसके पछाडि चलचित्रमा उसको जुन एउटा कलाकारिताको निखार छ, त्यो निखार पनि माझिँदै गइरहेको कुराहरू पनि पछिल्लो समयको चलचित्रले देखाइरहेको छ। अब हेमन्त चालिसेलाई हामीले चलचित्रमा पनि देख्न सक्छौँ अथवा उहाँको यो नाटकमै सीमित रहन्छ, यो भने आगामी दिनको उहाँको यात्राले बताउनेछ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।